ओहो ए
के खतरा भयो कि
ल हेर्नुहोस् गाई, यस्तो यस्तो हालत भयो, गाह्रो छ नि हामीलाई।
भाँचियो नै नभन्दै यता पनि भाँचियो, एकपट्टि भाँचिरहेको रहेछ जबरजस्ती आउँदा आउँदा नाका हान्यो नि, नाका हानेन अब बाइकमा डोरी पनि छैन,
अँ के गर्ने यार ल यार, बाइकमा डोरी पनि छैन, तनाव भयो त यार। जहिले नि माया टोक्ने यस्तै हो। कन्त बिजोग भद्रगोल
लफेटा पऱ्यो नि त अब,
लफेडा औडा के गर्नु त्यो हेडलाइट झिकालेर उ गरेर पनि बोकेर हिँड्नुपर्ने भयो, लाइन वायर छुट्याएर क्या।
त्योभन्दा अरू उपाय नै छैन होइन।
त्योभन्दा केही उपाय भएन। हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि यस्तो अवस्थामा टक्क लाएर यो साइड लाइट छुट्याउनु पर्ने हुन्छ सुरुमा।
साइड लाइट छुटाउने, यहाँ तलैबाट छुटाउनु मिलिहाल्छ नि।
यो छुट्याउनु पऱ्यो नि त जम्मै बटाबट वायरिङ छुट्यायो, कन्टेनै कन्टेन यत्रो।
कसरी दुइटै भाँच्छ आजै मैले
यसलाई अब सुपर रूपले टाकटुक टाकटुक पारेर यो उहाँ ल अझै के छ यहाँतिर रहेछ अझै।
ए चोर्लोले होइन, यहाँबाट नटान्दा हुन्छ। साइड लाइट छ नि, के गएको त हो नयाँ पनि।
ल बाइकको लुक चाहिँ दामी आयो योभन्दा बाइक हेडलाइट देखा त यता खतरा छ त, दामी। स्टोन राइडरहरूलाई चाहिँ दामी हुने भयो। बाइकको सिनेमेटिक सर्ट टक्क लगाएर यस्तो बाइक राइड गर्नुपर्ने भयो आज। आमा भिडियो भएन कि या, बिना हेडलाइट बिना ब्रेक हुन्छ हामीले। ऊ बाइकको टाउको बोकेर बिजोग छ यार जिन्दगी। यस्तो बाइकलाई अब
साइको बनायो नि त,
साइको बनाइदियो त बाइकले यार, खर्च नभए बेला फेरि तना दिन्छ यार। ल बस स्टार्ट त हुन्छ, गुडे भइहाल्यो नि होइन गाइस। कस्तो उठ्ने गाह्रो माने त
दुई नम्बर होला।
एकै नम्बर होला खै, अन्तिम गियरमा हो यो, सानो गियरमै छ। अब त बाइक हो कि साइकल लुक चाहिँ जसले नि हेर्दै सर्लक्क लगाएर टक्क झल्ला। यसले चिन्दैन होला यो मलाई, यसलाई मैले दाखिँ लड। कोहीलाई बाइकमा एकदम इन्ट्रेस्टिङ हुने होइन, कसैलाई गाडीमा एउटा एउटा ऊ चाहिँ हुँदो रहेछ केटाहरूलाई। माटो ढुङ्गाले झन्डै मऱ्यो मलाई यहाँ डाँडामा, ठ्याक्कै अगाडि भने माटो ठ्याक
धादिङ गराउनु त्यस्तो
म यहीँनिर ठ्याक्कै राम भएर म आएँ है।
जाँदाखेरि खासै केही भएन, आउँदाखेरि ठ्याक्कै तर भने फेरि कतै मिलेन। अलिक टायर ठुलो भएकोले बाइक खतरा देखिन्छ नि यसरी।
अँ बाख्री लोकको यसो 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 थुक्क म्यामफुली सानो गियरमा परेछ नि त। बाख्रा टक्क रोडमा मकै हालेर के हो के अरे झरे अझै स्टोन हान्नु लाग्छ, व्हिल हान्नु लाग्छ, वाइँ वाइँ पो बजिन्छ त। टक्क पारेर मूलथला है त हामी अहिले आमा मूलथलामा आइपुगिसक्यो। आइपुग्यौँ भन्नुपर्ने, आइपुगिसक्यो भन्नुमा त कस्तो ठाडै बोल्यो, मेरो बोली नै बिग्रियो अचेल। नेपाल अहिले एउटा दामी चिज देखाउँछु है त म, बबाल। र अङ्कल पहिलो र ठुलो पनि हो नेपालको सबैभन्दा।
ठुलो
टक्क हात छोडेर चलाइदिइरहेको छु है गाइस म, फ्री ह्यान्ड। ए त्यसको साथ गएपछि फेरि मैले फ्री ह्यान्ड हान्दै थिएँ, दामी मजा आउँछ नि त फ्री ह्यान्ड हान्नु नि होइन। नहान्नु यार रिक्स हुन्छ, पछाडि मान्छे हल्लिरहेको क्या दामी यार फुल यार। आमामामा के महिना, पुस महिनामा फुल त दामी फुल्दो रहेछ। यहाँ पनि म झन्डै मरे ठाउँ हो यार, रविन्द्रमा आउँदा है आँखै चिम्लिएको त्यो पनि उसँग उसको ट्याक्सीले झन्डै उडाइदियो। के
पुरै पहेँलो कलर हाल्नु स्टिकर, पहेँलो कलर स्टिकर हाल्नु पुरै।
अँ अहिले कलर नि दामी लाग्छ।
अँ, सही आएको नि आमा।
हालेको हेलमेट नि सही हुन्छ, फोटोमा फेरि राम्रो आउँदैन नि त्यो हेलमेट।
हजुर।
फोटोमा राम्रो आउनलाई कस्तो हेलमेट सही आउँछ?
बुझिनँ।
फोटोमा राम्रो आउनलाई भाइजर चाहिँ कालै चाहिँदो रहेछ नि।
अँ अँ।
कसैलाई त हेलमेट लाएर फोटो खिच्दै नसुहाउँदो। सजिन दाइ त हेलमेट लाएर खिच्नै पर्दैन नि त। सजिन दाइ नि मान्छे हान्छ भने।
लिएर आउँदा।
सजिन दाइले नि खतरा खतरा गफ चाहिँ आउँछ यार। सामान दाइ हो क्या लो हँसाउने चाहिँ। बिहार यहाँ बिहार कुनै मान्छेले यार, मैले कुनै जमानामा युट्युबमा भिडियो हाल्ने बेला सब्सक्राइबरहरू थियो, कहाँ गयो होला? यहीँको भिडियो हाल्ने। के नेपालको दोस्रो होला होइन यो तालिमगढ?
आउनु पहिलो।
त्यो माथि कहिले तालिमगढ
पहिलो हो
माथिको चाहिँ दोस्रो है?
माथिको चाहिँ पहिलो अनि दोस्रो उहाँको।
ए माथिको चाहिँ हो।
माथिको पहिलो तालिम दोस्रो अनि दोस्रो उहाँको। नेपालको दोस्रो ठुलो पल्लो तालिम दोस्रो भनेको उहाँको मान्छेलाई
त्रिशुली नदी त के हो यत्रो छ त गाइज। ऊ त्यो पोलमा अड्क्यो यार, यो पोलमा आएर चतु तर कसरी मऱ्यो होला यस्तो पोलमा ठोकिएर। के अरे 91,000 डुब्यो गाइज। ठाउँको ठाउँमा कसरी गयो होला सिसी क्या बाइक त नालीभन्दा माथि।
त्यहीँ परिसकेको छ मैले त्यहीँ हेर्न।
अँ पुरा हिउँ परिरहेको,
त्यो त भरोसा जानुपर्ने त्यही माथि।
स्याउबारीतिर हिउँ परिरहेको। दामीसँगले हामी टक्क बजार आइपुग्न लागिरहेको छौँ रे। भिडियोमा कन्टेन्ट बनाइदिनु लागेको थिएँ भाइको, यसो धकेलेर कन्टेन्ट बनाइदियो भने अब अरूलाई युज गरेर भ्युज कमाउनु छैन नि त मलाई। एउटा भिडियो चलेर भएन, अर्को भिडियो फेरि उही होइन 150 भ्युज जान थाल्ने हो अरूलाई युज गरेर। पहिला पहिला यस्तो क्या बाइकको यस्तो भिडियो नि टिकटक हाल्न मजा लाग्थ्यो, अहिले त मलाई मनै लाग्दैन भने के गीतमा हाल्ने के गीतमा हाल्ने हुन्छ हो। लो भिडियो हालिसक्यो नि त हामीले त। टिकटक सिकटक नि इन्ट्रेस्ट हरायो मलाई त अहिले यार। के गीतमा हाल्ने त्यो जाँदा भ्युज भाइरल आयो नि के भ्युज गर्ने के हुँदो रहेछ, नगर्ने के हुने, अब फलो गरे नि के नगरे नि के भने जस्तै। आजभोलि त फेसबुक रिलमा नि फलो गरे नि बरु अलिअलि इन्कम हुने त्यो जाँदा नै भ्युज गयो फ्रेन्ड हुँदैन। हामी कहाँ जान्छौँ सुरुमा?
जानुपर्छ
ए यार टुटली यार चलाउनु पऱ्यो यार। आफ्टर लङ टाइम पछि भनेर एक गोजी मार्ने हो क्या टुटलीलाई। टक्क अब यहाँ पुल खुलेपछि चाहिँ यस्तो दामी हुन्छ नि यो हावा, टक्क दुई लाइनको बाटो बनेर हावाहरू बजार बटार बजारको मजा आइदिएछ अरे। अब गएन पाल्पा घुम्नलाई बाइक अब के गर्नु, भाइरल
के हाने भाइ?
अँ, नयाँ पो भने नयाँ ऊ हेर्न भाइबर च्याप्टै भाँचिरहेको।
बनाउनु पऱ्यो नि त।
के झऱ्यो त्यो? ब्राकेट भाँचिया, ब्राकेट भाँचिया कि?
भाँच्यो भने हजुर।
अँ
अँ, लक भाँच्या।
त त्यहाँ जाउँ न।
लोकल हाले लास्टै कम्पनीहरू झऱ्यो। हजुर। अँ।
अब यहाँ सुनिल दाईको पसलमा गएर, ए सुनिल दाई के गर्ने होला यसलाई?
सुनिल दाइले बनाइदिनु बिजोग भइहालेछ।
ल लोटे होइन नि, लोटे होइन, त्यो आउँदा आउँदै प्ल्यात्त झर्तेर टक्कै बिजोग बनायो त।
लडै क्या? लडै होइन भने एउटा लक चाहिँ हलक्कै गाडी थियो होइन, बाटो आउँदा आउँदै दुइटै लक भाँचिरहेको छ भने।
यो के अरे भन्छ त्यो ब्राकेट त्यो उनै चाहिन्छ फ्रेमैहरू।
फ्रेम चाहिँदैन, सुनिल दाइले यहाँ यसमा अर्को एङ्गल हालेर नट कसेर बनाइदिनु
यसलाई अब उ गर्नु मिलिहाल्छ नि, अर्को एङ्गल हालेर नट कसेर टाकटुक ढाकढुक बनाएर भइ त हाल्छ नि।
प्लास्टिकमा के हाल्नु
मिल्छ भने। सुनिल दाइले पहिला बनाइदिनु भएको थियो कि मेरो पुरानो ठोको भएको थियो।
यो
यो नयाँ लिने बित्तिकै मैले सुनिल दाइले कुरा गरेको थिएँ, सुनिल दाइ भाइ मैले नयाँ फेरि यो हाल्नु पऱ्यो भने सुनिल दाइले फेरि नयाँमा नभाँची